हे मैले खोज्या जिन्दगी दिन हो, छिरिसक्यौ सोधेको किन हो, मग मग बासना आउन गर दिलमै सासना।
हे नक्कली छेउ अल्ली भरला छैन, गर्लफ्रेन्ड त हौ श्रीमती भा छैन। मग मग बासना आउन गर दिलमै सासना।
हे टाटाडा भई तडपाउँछौ कति, यही सालभित्र बनाइदेऊ श्रीमती, मग मग बासना आउन गर दिलमै सासना।
हे 3 वर्ष भो लभ मात्रै परेको, खै त तिमीले सुरसार गरेको। मग मग बासना आउन गर दिलमै सासना।
हे म झैँ केटी खोजेर कहाँ पाउला, अर्कै आएर उडाउँछ थाहा पाउला, मग मग बासना आउन गर दिलमै सासना।
त्यस्तो नहोला। हे रिसाए नि मनमा पिर लिएर, फकाइ हाल्छु एक पप्पी दिएर। मग मग बासना आउन गर दिलमै सासना।
हे किन्नै परे सिन्दुर म किन्छु, अब कहाँ पप्पीले फकिन्छु, मग मग बासना आउन गर दिलमै सासना।
पडेली विशेषतः सुदूरपश्चिमको कर्णाली क्षेत्रमा प्रचलित परम्परागत धार्मिक लोकगीत हो। यसको खास प्रयोग धामीको आनुष्ठानिक क्रियाकलापका सन्दर्भमा गरिन्छ। त्यसैले यसलाई आनुष्ठानिक गीत पनि भन्न सकिन्छ। यसलाई देववाणीको रूपमा लिएको पाइन्छ। पडेली गाउने वा भट्याउने काम धामीले गर्छ। आफ्नो अनुष्ठान प्रारम्भ गरेर धामी गादीमा बस्छ अनि देवी देवताको आह्वान गरी आङमा देवी देवता चढेर काम्न थालेपछि धामीले पडेली गाउँछ। यस गीतलाई धामीको मानव जिब्राबाट मस्टा भवानीले बोलेको मानिन्छ। यस सन्दर्भबाट काम्दाको धामीलाई मस्टा वा देउतीको बोली बोल्ने प्रतिनिधि ठानिन्छ। पडेली गाउँदा धामीले घण्ट तथा दमाईले दमाहा, नगरा, झ्याली, सनै आदि बाजा बजाउने गर्छन्। भिन्न भिन्न देवी देवताका पडेली भिन्न भिन्न छन्। पडेलीमा सम्बन्धित देवी देवताको सामर्थ्य, शक्ति, महिमा, क्रियाकलाप आदिको गुणगान गरिएको हुन्छ। धामीबाट भट्याइएको पडेलीलाई देववाणीको कोटीमा राखिन्छ। पडेलीको भाषामा परिवर्तनशीलता नपाइने हुँदा यो अझै पनि प्राचीन नेपाली भाषामा रहेको छ। नमस्कार अनि हार्दिक स्वागत। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि सिजन 2 को यो आगनी सँगसँगै यो नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका ममुना अर्याल। तपाईँलाई थाहा नै छ कार्यक्रममा के के हुन्छ भनेर। हामीले धेरै मनोरञ्जनका कोसेलीहरू लिएर आएका छौँ र ती कोसेली पालै पालो तपाईँको पोल्टामा पनि राख्नेछौँ। अब भने पालो भइसकेको छ कार्यक्रमको पहिलो साङ्गीतिक प्रस्तुति लोकगायनको, जसलाई प्रस्तुत गर्नका लागि आउँदैछन् कलाकार रामकुमार नेपाली।
घाँसे काटौँ दुई खोली दोबाना, दुई खोली दोबाना, हाँसी खेली बिताउला जवाना, तानसिन घमाइलो जता निर्मया उतै रमाइलो। दुई खोली दोबाना हाँसी खेली बिताउला जवाना, तानसिन घमाइलो जता निर्मया उतै रमाइलो, जता निर्मया उतै रमाइलो।
घाटको लाम्चो नि डुङ्गा, लाम्चो नि डुङ्गा, सुन मोया पानीमा सलल तानसेन घमाइलो। नदेखि मायाको हो नि को हो, सुन माया देखि माया झलल तानसेन घमाइलो। जता निर्मया उति रमाइलो, जता निर्मया उति रमाइलो। अघि मोया हाँसी र लाउली, पछि ठकर खाँदा पो चाल पाउली, तानसेन खस्यौली जोबन साँचेर कति बस्यौली। हाँसी र लाउली पछि ठकर खाँदा पो चाल पाउली, तानसेन खस्यौली जोबन साँचेर कति बसौली, जोबन साँचेर कति बसौली। रिमी र झिमी र पानी पर्यो नि, सुन मोया कटुसे बनैमा तानसेन खस्यौली। नदेखि मायाको हो नि को हो, सुन माया देखि माया झलला तानसेन खस्यौली। जोबन साँचेर कति बसौली, जोबन साँचेर कति बसौली, जोबन साँचेर कति बसौली, जोबन साँचेर कति बसौली, जोबन साँचेर कति बसौली।
यति मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी फेरि आइहाल्नेछौँ, कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि म छु कार्यक्रम सञ्चालिका मुना अर्याल। अब भने पालो भइसकेको छ कार्यक्रमको खास अनि विशेष प्रस्तुति अर्थात् जुहारी घम्सा घम्सीको। जुहारीको रस चाख्नको लागि सबैजना आतुर हुनुहुन्छ, हामी पनि एकदमै आतुर छौँ। यसैले ढिला नगरिकन लागौँ आज जुहारी घम्सा घम्सीको लागि तयार भएर आउनुभएका हाम्रा अतिथि कलाकारहरूको स्वागत सत्कार गर्नतर्फ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ पछिल्लो समय एकदमै चर्चामा रहन सफल गायक, विशेष गरेर प्रत्यक्ष दोहोरीमा एकदमै अब्बल अनि यहाँले धेरै मन पराउनु भएको गायक हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक सुमन परियार। यसै गरी उहाँसँग जुहारी घम्सा घम्सीको लागि तयार भएर महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ मिठो आवाजकी धनी चर्चित लोक तथा दोहोरी गायिका रेनुका भट्टराई। यहाँहरू दुवैजनालाई जुहारीको यो आँगनीमा हामी हार्दिक स्वागत गर्दछौँ।
होइन, मान्छे विदेशमा गएपछि त एकदम ह्यान्डसम ह्यान्डसम राम्रो राम्रो हुँदो रहेछन्। के छ विदेशमा त्यस्तो? नमस्कार सुमन सर, के छ त्यो विदेशमा त्यस्तो हावापानी के छ त्यहाँ? के पानी नै राम्रो, हावा राम्रो कि के हो?
सबै कुरा राम्रो, तपाईँ जस्तै राम्रो छ सबै कुरा त्यहाँ, त्यही भएर होला सायद त्यस्तो माहौल छ।
त्यस्तो माहौल छ,
यस्तै छ त्यहाँको बोट बिरुवा वन जङ्गल पनि है, दाँत बाहेक अरू सबै मान्छे त्यस्तै छ।
लहरा फहरा सबै सब पाइन्छ। अनि हजुर पनि है युकेआडी आयो त हजुर पनि
हजुर हो।
सँगै जानुभएको थियो र?
गएको त छुट्टै हो, तर उहाँ जे होस् हामीले सँगै प्रोग्रामहरू गऱ्यौँ, सँगै सँगै थियौँ।
पैसा कति ल्याउनु?
खै त्यो त रेनुकालाई थाहा होला,
तपाईँले चाहिँ कति ल्याउनु भने?
त्यो अहिले पछि म म्यासेज गरेर भन्छु नि है।
होइन, गोथेलाई नभन्नु, गोथेलाई नभन्नु, फेरि पछि पछि घरै जान्छ हौ गोथे त।
अनि के
चोर लाग्न सक्छ घरमा, त्यही भएर भन्नु हुँदैन यो सबै कुरा।
भन्नु के कुरा?
तिमीलाई एउटा कुरा थाहा छ, उहाँ युकेआडी आउने बित्तिकै उहाँले त्यो बुटिक सुटिक के खोल्दै हुनुहुन्छ
लौ न, के खोल्दै हुनुहुन्छ हौ? ल सोध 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 सोध।
होइन?
बुटिक खोलेपछि त अब गोथेलाई भन्ने केही पनि छैन त्यहाँ, मुनालाई मात्रै हो।
ए मलाई हुने हुन्छ
एउटालाई भए नि काम दिनु पऱ्यो क्या तपाईँको बुटिकले।
एउटालाई नै धेरैलाई काम लाग्छ नि त्यहाँ त, चेलीबेटीको लागि सबैको लागि हुन्छ।
हो? कहिले खोल्दै हुनुहुन्छ?
21 गते मङ्सिर 21 मा ओपनिङ हुँदैछ।
आहा,
भनेपछि
सबैलाई चुलै निम्तो पनि छ है, हामीलाई सबै सबै दिदीबहिनीहरूलाई चाहिने सबै ड्रेसहरू त्यहीँ बन्छ, सबैलाई निम्तो छ।
ल नाम चाहिँ के राख्नु भयो है?
नाम चाहिँ फेरि मेरै नामबाट छ, सुमन बुटिक एन्ड कलेक्सन।
ल तपाईँको
गोथे, अब यो एपिसोड अन एयर हुँदासम्म चाहिँ उहाँको बुटिक खोल्न बाँकी छ भने उद्घाटनको बेलामा सबैजना जानुहोला। यदि उहाँको यो अन एयर भइसके पछाडि मङ्सिर 21 भन्दा पछाडि अन एयर हुने अवस्थामा चाहिँ उहाँको बुटिक उद्घाटन भइसकेको हुन्छ, तर पनि सबैजना जानुहोला।
अब यतिको प्रमोसन गरेपछि त अनि हजुरलाई खर्च बर्च पनि दिनु पर्ने नि त, कति राम्रो।
ल हेर न फेरि, त्यो त भन्ने होइन कि आफै बुझ्नुहुन्छ उहाँहरूले, छोड न यस्तो भन्ने होइन।
होइन यसो हल्का टिडिक मिलाएको। ठिक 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 ठिक।
ए रेणुकाजीलाई कति राम्री देखेको आज हेर त,
उहाँ त साँच्चै म त आज देखेँ आजै राम्रो लाग्छ, हिजो देखेँ हिजो राम्रो, भोलि झन् राम्रो हुँदै गयो भने त म त पिलित्तै हुन्छ होला हौ।
लामो केस, नागबेली केस भने त्यस्तोलाई भनिँदो रहेछ है गोथे, नागबेली।
ए सर्प जस्तो स्याल्याल्याल्याल्याल्या परेको। राम्रो।
तपाईँहरूको आँखा राम्रो भएर राम्रो देख्नु भयो, हजुर आफैमा राम्रो भएर अरूलाई राम्रो देख्नु भयो।
उफ,
आँखै राम्रो छ मेरो रेणुको, ओठै राम्रो छ, यस्तो राम्रो भेटाउने भाग्यमै छैन हाम्रो त। के गर्ने,
हाम्रो छ नि त अहिले यसरी भेटाउने के फेरि पेट मात्र।
तर भेट मात्र भए पनि एउटा मिठो सम्झना हुन्छ नि होइन?
अनि त अनि के छ अब सुमनजीलाई एउटा क्वेसन गरिहाल्नु मन लाग्यो।
अनि प्लिज।
अब हामी त बाहिर गएको छैनौँ के अरे गएको थिएँ तिमी र म त, उहाँ त गएर आउनु भएको छ नि त। विदेशमा के कस्तो हुँदो रहेछ, नेपाली कलाकार, नेपाली दर्शक र विदेशमा हुनुभएका नेपाली दर्शकहरूको माया खोइ के कस्तो परिवर्तन पाउनुभयो, यहाँ र त्यहाँ चाहिँ के फरक हुँदो रहेछ?
एक त अब देश र विदेश अलिकति विदेश विदेश नै हुन्छ, विकासको हिसाबले धेरै अगाडि छ होइन। तर पनि परदेशमा रहनुहुने सबै सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू उहाँहरूले चाहिँ अझै लोकगीत सङ्गीतलाई बढी माया गरेको हामीले पायौँ। किनभने जो देश छोडेर परदेशमा रहनुहुन्छ उहाँहरूलाई अझै आफ्नो देशको लोक संस्कृतिको हरेक चिजको बढी माया हुँदो रहेछ। जे माया त नेपालमा पनि गर्नुहुन्छ, तर पनि विदेशमा रहनुहुनेले चाहिँ जे एकदमै हुन्छ नि, अझै विशेष गरी लोकगीत सङ्गीतलाई चाहिँ उहाँहरूको त्यहाँको खाना जस्तै भइसकेको छ क्या, त्यो औषधि जस्तै भनौँ न। खानु अगाडि पनि लोकगीत सङ्गीत चाहियो होइन, खाना खाएर सुत्ने बेला पनि लोकगीत सङ्गीत चाहियो। त्यस्तो अवस्था माहौलहरू छ विदेशमा, त्यो देख्दाखेरि चाहिँ अत्यन्तै खुसी पनि लाग्छ।
रेणुकाजी यति मिठो गाउनुहुन्छ, यति राम्री मान्छे, युकेबाट फर्किने बेलामा अझै बस्नुहोस् न हौ, अझै बस्नुहोस् न त भन्नुभयो होला के अरे, होइन गोथे?
हजुर भन्न त भन्नुभएको थियो, तर भिजा नै सकिएको थियो मेरो चाहिँ, लगभग समय सकिएपछि आएको म। फेरि फर्किन्छु म, फेरि हजुरलाई भेट्छु भन्ने बाचासहित फर्किएको छु। एकदमै धेरै माया गर्नुहुन्छ त्यहाँको नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले। हामी कहिले कहिले जाने आर्टिस्टहरूलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ, कहिले हाम्रो घरमा आउनु भन्ने, कहिले हाम्रो घरमा आउनु भन्ने। जस लोकदोहोरीलाई चाहिँ अझै धेरै माया गर्नुहुन्छ, प्रायः सबैको गीतमा दोहोरी बजिराखेको हुन्छ। अझै लोकदोहोरी कलाकार जाँदा चाहिँ हुन त हामी लोकदोहोरी मात्रै सँगै थियौँ र हामीलाई त्यस्तो लागे नि हुनसक्छ, तर लोकदोहोरी कलाकारहरूलाई चाहिँ धेरै माया गरेको पाइयो।
अनि गोथे, अब उहाँहरूले भन्नुभयो, उहाँहरूले भन्नुभएको कुरा साँचो हो कि होइन भनेर थाहा पाउनको लागि उहाँहरू जाने बेलामा यसो हामीलाई पनि लिएर जानुभयो भने हामीलाई थाहा हुन्छ नि त, होइन हो कि होइन, साँचो बोल्नु भएको हो कि होइन भनेर थाहा हुन्छ।
हो ठिक ठिक।
भन्दै अब हामी जुहारी सुरु गर्नुपर्छ होला है।
हुन्छ, अब सुरु गरौँ। अब अर्कोचोटि जाँदा चाहिँ गोथेलाई पनि लिएर आउनु भन्दैछन् सबैले, सँगै जानुपर्छ।
प्लिज म गएँ भने त त्यो तपाईँको त्यो हात त्यो यत्रो डल्लो लाउनु भएको छ नि, त्यसको डबल लाएर आउँछु। अनि त्यो घडी छ नि, घडीको पनि यत्रो लाएर आउँछु म गएँ भने त।
तर यो दुइटै नेपाल हुँदैको हो, फेरि यहीँको हो, यहीँको।
यहीँको हो।
ला मिलेन मिलेन गोथे मिलेन। अब हामी जुहारी कमसे कमसे सुरु गर्छौँ। एकदमै रमाइलो हुनेवाला छ। मग मग बासना आउन गर दिलमै शासन। दिलमा शासन कसले गर्नुहुन्छ? रेणुकाजीले गर्नुहुन्छ कि हाम्रो सुमनजीले दिलमा शासन गर्ने हो? हेर्न बाँकी नै छ।
अब थाहा पाउनुको लागि हेरौँ जुहारी घम्सा घम्सी। तर त्योभन्दा अगाडि यस गीतका वास्तविक स्रष्टा सर्जकप्रति विशेष आभार र सम्मान व्यक्त गर्दै हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
हे लामो कपाल पारेर फरर बास्ना छर्दै हिँडी छेउ हरर, मग मग बासना आउन गर दिलमै सासना, पारेर फरर बास्ना छर्दै हिँडी छौ हरर, मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे भेट्न आए मै चट्ट परेर, तिम्रो मन चोर्ने सुर गरेर, मग मग बासना आउन गर दिलमै सासना, मै चट्ट परेर तिम्रो मन चोर्ने सुर गरेर, मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ गर दिलमै सासना।
हे नजिक भए अङ्गालै मार्दिन्थे, रक्सी भए म स्वाठै पार्दिन्थे, मग मग बासना आउन गर दिलमै सासना, अङ्गालै मार्दिन्थे, रक्सी भए म सट्ठै पार्दिन्थे, मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे उस्तै शरीर उस्तै नै केश छै, तिमी पनि देख्या छौ राजेशै, मग मग बासना आउन गर दिलमै सासना, उस्तै नै केश छै, तिमी पनि देख्या छौ राजेशै, मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउन गर दिलमै सासना।
हे म राजेश झैँ तिमी चाहिँ निरुता, कान्छु तिम्रो दिलभित्र छिरुता, मग मग बासना आउ आउ गर दिलमै सासना, तिमी चाहिँ निरुता, कान्छु तिम्रो दिलभित्रै छिरुता, मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे मैले खोज्या जिन्दगी दिन हो, छिरिसक्यौ सोधेको किन हो, मग मग बासना आउन गर दिलमै सासना, जिन्दगी दिन हो, छिरिसक्यौ सोधेको किन हो, मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउन गर दिलमै सासना।
हे नक्कली छेउ अलि भरला छैन, गर्लफ्रेन्ड त हौ श्रीमती भा छैन। मग मग बासना आउन गर दिलमै सासना, हल्ली भरला छैन गर्लफ्रेन्ड त हौ श्रीमती भा छैन। मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ गर दिलमै सासना।
हे टाटाडा भई तडपाउँछौ कति, यही सालभित्र बनाइदेऊ श्रीमती। मग मग बासना आउन गर दिलमै सासना, तडपाउँछौ कति, यही सालभित्र बनाइदेऊ श्रीमती। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउन गर दिलमै सासना।
हे बेगरम त सानोले मान्दैन, जाडो बढ्यो सिरकले धान्दैन। मग मग बासना आउन गर दिलमै सासना, सानोले मान्दैन जाडो बढ्यो सिरकले धान्दैन। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, हे मग मग बासना आउ गर दिलमै सासना।
हे सुनको भाउनी गाएको छ घट्दै, लैजाउ न त यही मङ्सिर नकट्दै। मग मग बासना आउन गर दिलमै सासना, गएको छ घट्दै, लैजाउ न त यही मङ्सिर नकट्दै। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे 3 वर्ष भो लभ मात्रै परेको, खै त तिमीले सुरसार गरेको। मग मग बासना आउन गर दिलमै सासना, लभ मात्रै परेको, खै त तिमीले सुरसार गरेको। मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ गर दिलमै सासना।
हे बोलम भने भन्दिन्छौ मातेको, नसुहाउने केटी भई आतेको। मग मग बासना आउन गर दिलमै सासना, भन्दिन्छौ मातेको, नसुहाउने केटी भई आतेको। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ गर दिलमै सासना।
हे यतिको ज्यान पाउँदा मन छुन्न र केटीको चाहिँ चाहनै हुन्न र। मग मग बासना आउन गर दिलमै सासना, पाउँदा मन छुन्न र केटीको चाहिँ चाहनै हुन्न र। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ गर दिलमै सासना।
हे भेट्न जान्छु आउँछु मन दुखाएर, राखे इच्छा मनभित्रै लुकाएर।
ओहो त्यस्तो पो हो।
मग मग बासना आउन गर दिलमै सासना, आउँछु मन दुखाएर, राखे इच्छा मनभित्रै लुकाएर। मग मग बासना आउन गर दिलमै सासना, मग
मन भए नि सक्ने के सहन, ए लाज त हो केटीको गहना। मग मग बासना आउन गर दिलमै सासना, सक्ने के सहन, ए लाज त हो केटीको गहना। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउ आउ गर दिलमै सासना।
हे मझै केटी खोजेर कहाँ पाउला, अर्कै आएर उडाउँछ थाहा पाउला।
त्यस्तो नहोला।
मग मग बासना आउन गर दिलमै सासना, खोजेर कहाँ पाउला, अर्कै आएर उडाउँछ थाहा पाउला। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे बच्चा जस्तै फुर्किन्छिन् उनी, यसो माया देखाउनै नहुने। मग मग बासना आउन गर दिलमै सासना, फुर्किन्छिन् उनी, यसो माया देखाउन नहुने। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउ आउ गर दिलमै सासना।
हे तिम्रो पनि बेउरा त कहाँ छ र, मरिसाको हेर्न मन लाग्छ र।
छैन नि हो त्यस्तो।
मग मग बासना आउन गर दिलमै सासना, बेउरा त कहाँ छ र, मरिसाको हेर्न मन लाग्छ र। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे रिसाए नि मनमा पिर लिएर, फकाइहाल्छु एक पप्पी दिएर। मग मग बासना आउन गर दिलमै सासना, मनमा पिर लिएर फकाइहाल्छु एक पप्पी दिएर। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउ आउ गर दिलमै सासना।
हे किन्नै परे सिन्दुर म किन्छु, अब कहाँ पप्पीले फकिन्छु। मग मग बासना आउन गर दिलमै सासना, सिन्दुर म किन्छु, अब कहाँ पप्पीले फकिन्छु। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे हल्का मुडमा आएको छु आज म, फिल्म हेर्न लैजान्छु साँझमा। मग मग बासना आउन गर दिलमै सासना, आएको छु आज म, फिल्म हेर्न लैजान्छु साँझमा। मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे जान मन छ सानोको घर अब, नाम जोडियो जोडिदेऊ थर अब। मग मग बासना आउ आउ गर दिलमै सासना, सानोको घर अब, नाम जोडियो जोडिदेऊ थर अब। मग मग बासना आउ
कालीले जिद्दी पो गरियार लेख्ने गर रेनुका परियार। मग मग बासना आउन गर दिलमै सासना। जिद्दी पो गरियार लेख्ने गर रेनुका परियार। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे पहिला शिरमा सिन्दुर भरिदेऊ, धन सम्पत्ति मेरो नाम गरिदेऊ।
भइहाल्छ के त्यो, पिरै नगर।
मग मग बासना आउन गर दिलमै सासना, सिन्दुर भरिदेऊ, धन सम्पत्ति मेरो नाम गरिदेऊ। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ गर दिलमै सासना।
हे मागे किन नदिने थिएर पहिला नजाऊ सम्पत्ति लिएर। मग मग बासना आउन गर दिलमै सासना। नदिने थिएर पहिला नजाऊ सम्पत्ति लिएर। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे तिमलाई छोड्न सक्छु र क्यारेर, बस्छु तिम्रै घर व्यवहार स्याहारेर। मग मग बासना आउन गर दिलमै सासना, सक्छु र क्यारेर बस्छु तिम्रै घर व्यवहार स्याहारेर। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ गर दिलमै सासना।
हे देउता सरी मैलाई नै पुज्ने छिन्, हुनेवाली श्रीमती बुझ्ने छिन्। मग मग बासना आउन गर दिलमै सासना। मैलाई नै पुज्ने छिन्, हुनेवाली श्रीमती बुझ्ने छिन्। मग मग बासना आउन गर दिलमै सासना। ए मग मग बासना आउन गर दिलमै सासना। ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे भाग्य मानी छु म त केटी हो, शासन गर्ने राजकुमार भेटियो। मग मग बासना आउन गर दिलमै सासना, छु म त केटी हो, शासन गर्ने राजकुमार भेटियो। मग मग बासना आउन गर दिलमै सासना, मग मग बासना आउन गर दिलमै सासना, ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे ढुक्कैसँग घर गरी खाउरानी, मेरो राज्य सम्हाल आउरानी। मग मग बासना आउ आउ गर दिलमै सासना। गरेर खाउरानी, मेरो राज्य सम्हाल आउरानी। मग मग बासना आउ आउ गर दिलमै सासना। मग मग बासना आउ आउ गर दिलमै सासना। ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे के चाहियो र सानोलाई पाइहाले, कपडा पोको पारेर आइहाले। मग मग बासना आउन गर दिलमै सासना, सानोलाई पाइहाले, कपडा पोको पारेर आइहाले। मग मग
छु भन्यौ खुसी छु झनै, फ्यामिली प्लान गर्दैछु मनमा नै। मग मग बासना आउन गर दिलमै सासना। खुसी छु झनै, फ्यामिली प्लान गर्दैछु मनमा नै। मग मग बासना आउन गर दिलमै सासना। ए मग मग बासना आउन गर दिलमै सासना। अरे अरे मग मग बासना आउ आउ गर दिलमै सासना।
हे प्लानिङ गर्न केही भएन त्यही पनि 2-4 वर्ष नसोच केही पनि।
सोच्न त पाइयो नि।
मग मग बासना आउन गर दिलमै सासना। केही भएन त्यही पनि 2-4 वर्ष नसोच केही पनि। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे त्यति साह्रै हतारमा गइन्न, सोचेरै त बाउआमा भइन्न। मग मग बासना आउन गर दिलमै सासना। हतारमा गइन्न, सोचेरै त बाउआमा भइन्न। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउ आउ गर दिलमै सासना।
हे मिली जुली सुमनका दम्पति 2-4 वर्ष जोड्नु छ सम्पत्ति। मग मग बासना आउन गर दिलमै सासना। सुमनका दम्पति 2-4 वर्ष जोड्नु छ सम्पत्ति। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे छैन म त केही दुखी बनेको, तिमी नै हौ सम्पत्ति भनेको। मग मग बासना आउन गर दिलमै सासना। केही दुखी बनेको, तिमी नै हौ सम्पत्ति भनेको। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे मन त छ नि परिवार बढाउने, केले पाल्ने केले हो पढाउने। मग मग बासना आउन गर दिलमै सासना। परिवार बढाउने केले पाल्ने केले हो पढाउने। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउ आउ गर दिलमै सासना।
हे के के सोचमा गैरिँदै गएको म, सिरियस भए रमाउन आएको म। मग मग बासना आउन गर दिलमै सासना। गैरिँदै गएको म, सिरियस भए रमाउन आएको म। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। ए मग मग बासना आउ आउ गर दिलमै सासना।
ए रमाउने दिन अब गइसके, दुखी हुने दिन सुरु भइसके। मग मग बासना आउन गर दिलमै सासना।
किन हो?
दिन अब गइसके, दुखी हुने दिन सुरु भइसके। मग मग बासना
तिमीलाई दुःख चाहिँ कहाँ छ, बल्ल हाम्रो रमाउने दिन छ। मग मग बासना आउन गर दिलमै सासना। दुःख चाहिँ कहाँ छ, बल्ल हाम्रो रमाउने दिन छ। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउ गर दिलमै सासना।
हे तिमलाई पाए राम्रो त भएको छ, सोच्न पर्ने दिन पनि आएको छ। मग मग बासना आउन गर दिलमै सासना। राम्रो त भएको छ, सोच्न पर्ने दिन पनि आएको छ। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे माया गर्छु खुसी हौ कान्छु, न त चुरोट न त म जाँड खान्छु। मग मग बासना आउन बर दिलमै सासना। खुसी हौ कान्छु, न त चुरोट न त म जाँड खान्छु। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। ए मग मग बासना आउ आउ गर दिलमै सासना।
हे त्यस्तो त केही भा छैन पिर मान्ने, सब कुरामा पर्फेक्ट छन् श्रीमान्ने।
बल्ल ठिक लाग्यो मान्छे।
मग मग बासना आउन गर दिलमै सासना। केही छैन पिर मान्ने, सब कुरामा पर्फेक्ट छन् श्रीमान्ने। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउन गर दिलमै सासना। मग मग बासना आउ आउ गर दिलमै सासना।
ए मग मग बासना आउ आउ गर दिलमै सासना।
ए मग मग बासना आउ आउ गर दिलमै सासना।
ए मग मग बासना आउ आउ गर दिलमै सासना।
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमबाट छुट्टिनुपर्ने बेला भइसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैजनालाई हृदयदेखि आभार व्यक्त गर्दै आजको लागि भने मग मग बासना छोड्दै जुहारीको यो आँगनीबाट मेरो प्यारो गोथे सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार।